बागमती प्रदेश भौतिक तथा पूर्वाधार मन्त्रालयको सहयोगमा यो माथिल्लो भवन र अहिले निर्माणाधीन उताको भवन बनिरहेको कुरा यहाँलाई निवेदन गर्न चाहन्छु। र नियमित रूपमा जिल्ला प्रशासन कार्यालयमा नवीकरण हुँदै आइरहेको यस संस्थालाई पुनर्स्थापना केन्द्र सञ्चालन गर्ने क्रममा गोदावरी नगरपालिकामा आबद्ध सूचीकृत भई स्वीकृति समेत प्राप्त भइसकेको अवस्था छ र यो अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारमा काम गर्ने संस्था हो र यसले सचेतना अभियान, पुनर्स्थापनाका कार्यक्रमहरू सञ्चालन गर्नेछ। र मैले अघि नै भने, हाम्रो अगाडि हुनुभएका अपाङ्गता भएका महिलाहरू आफैमा मोडल हुनुहुन्छ। अहिले भर्खर स्वागत मन्तव्य गर्ने रिता शाक्यज्यू आफै पोलियोबाट एफेक्टेड भएर यो अवस्थामा म यस्तो भए पनि अपाङ्गता भएका महिलाहरूलाई काम गर्छु भनेर म यो संस्थामा आज जोडिएको 21 वर्ष भयो। उहाँ त्यति बेला सचिव हुनुहुन्थ्यो। निरन्तर रूपमा यो संस्थामा आबद्ध हुनुहुन्छ र अपाङ्गता भएका व्यक्ति पनि अपाङ्गता पुनर्स्थापनामा लाग्नु भएको छ। उहाँ त्यति मात्र होइन, उहाँको आफ्नै पुल्चोकमा बुटिक र 7-8 जना त्यहाँ स्टाफहरू छन्। पुल्चोकमा बुटिक छ र उहाँले आर्थिक उपार्जनको लागि भन्दा पनि व्यस्त भएको म कहिले पनि उहाँ फुर्सदिलो कहिले पनि देख्दिनँ, सधैँ व्यस्त देख्छु। र किनभने उहाँले यो संस्थालाई अध्यक्षता गर्नुको अतिरिक्त, दातृ संस्थाहरूसँग समन्वय गर्नुको अतिरिक्त आफै व्यावसायिक रूपमा हुनुहुन्छ र उहाँ अविवाहित हुनुहुन्छ र सम्पत्तिको नाममा पुल्चोकका दुईवटा 4 तले बिल्डिङ उहाँको आफ्नै नाममा भएको कुरा पनि मलाई जानकारी छ। त्यस कारणले गर्दा यो आर्थिक उपार्जन मात्र होइन, मनदेखि नै यो गोदावरी क्षेत्रमा अपाङ्गताको लागि काम गर्ने त्यस्तै दिदीहरू, वृन्दा लक्ष्मी दिदी 30 वर्ष स्टाफ नर्समा काम गर्नुभएको छ, सुभद्रा मिस टिचरको रूपबाट रिटायर हुनुभएको छ। यसै गरी लक्ष्मी मिन्दा म्यामहरू पनि सामाजिक क्षेत्रमा काम गरेर आउनुभएका संस्थाहरूलाई यहाँका अभिभावक र हामीले साथ दिएका छौँ र यसमा विशेष गरी गोदावरी नगरपालिकाले यो संस्थालाई यो अवस्थामा ल्याउन सहयोग गरेको कुरा यहाँहरूमाझ निवेदन गर्न चाहन्छु। हाम्रो मुख्य कार्यक्रम भनेको समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम हो। यो संस्थाले ललितपुर जिल्लाका सम्पूर्ण गाविसहरूमा अपाङ्गता पुनर्स्थापना समिति गठन गरेर परिचय वितरणको कार्यक्रम शुभारम्भ गरेको हाम्रो लामो इतिहास छ। हामी हिजोका दिनदेखि आजको दिनसम्म यो सिबिआर कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ। यो प्रतिवेदनमा धेरै कुरा उल्लेख छ। प्रतिवेदन सद्य प्रमुख अतिथि अतिथिज्यूहरूलाई हाम्रो कार्यक्रम संयोजक सन्तोष विष्टले वितरण पनि गरिदिनुहुनेछ।